हुनुपर्छ यार, मान्छेको हेपाइ सहनुपर्छ यस्तो। अनि हिजो यो सामानहरू सबै फालेको, अनि यो मेरो चार्जहरू पनि सब भाँचेर फालेको, अनि मेरो सामानहरू सबै यहाँ। चाहिँ मेरो दिदीलाई भेनाजोलाई चाहिँ हस्पिटल गएको मान्छेलाई फोन गरेर टर्चर गरेको गरेर चाहिँ उता बहिनीलाई भिडियो डिलिट गर्न लगाऊ भनेर भनेछ। अनि हिजोको रातिको 8-9 बजे, 9 बजे होइन मैले रुम छोडेर हिँडेको होइन। अहिले चाहिँ म यहाँ बहिनीको रुममा छु। सानो सानो कुराहरू पनि उसले बाहिर भन्छन् भने उसलाई डर थियो होला सायद, त्यो भएको कारण मैले अहिलेसम्म उसले घरबेटीले गरेको कुनै व्यवहारहरू पनि अहिलेसम्म मैले भिडियो पब्लिक हानेको थिएन।
सामाजिक सञ्जालमा चर्चित कन्टेन्ट क्रिएटर सुन्तली दोङले आफूमाथि घरधनीबाट दुर्व्यवहार भएको गम्भीर आरोप लगाएकी छिन्। उनले हालै सार्वजनिक गरेको भिडियो मार्फत आफ्नो पीडा पोख्दै यस्तो घटना बाहिर ल्याएकी हुन्। उनका अनुसार काठमाडौँमा गर्भवती दिदीको हेरचाह गर्न उनी उक्त कोठामा बस्दै आएकी थिइन्। त्यही बस्दै उनले आफ्नो काम सम्बन्धी गतिविधि पनि सञ्चालन गरिरहेकी थिइन्। तर घरधनीको व्यवहारले बिस्तारै असहज र पीडादायी अवस्था सिर्जना गर्यो।
गरिब हुनुपर्छ यार, मान्छेको हेपाइ सहनुपर्छ भनेको सुनेको थियो मैले। हेपाइ सहेको मैले मुभीमा मात्रै देखाएको थिएँ क्या। मैले फर्स्ट टाइम मेरो लाइफमा होइन, जिन्दगीमा मैले फर्स्ट टाइम भोगेँ क्या। हिजोको रातिको 8-9 बजे, 9 बजे होइन मैले रुम छोडेर हिँडेको होइन। अहिले चाहिँ म यहाँ बहिनीको रुममा छु। 9 बजेको टाइममा चाहिँ म भक्तपुरको राधे राधेबाट चाहिँ त्यहाँ म मेरो दिदीको रुम त्यहाँ हो। अनि म चाहिँ त्यो ड्राइभिङ सिक्दैछु, त्यसैको लागि चाहिँ म त्यहाँ दिदीको रुममा बसेको। अनि मेरो दिदीको अवस्था चाहिँ अब डेट पुगिसक्यो नि त मेरो दिदी, अनि त्यो भएको कारण दिदीलाई पनि ऊ हुन्छ भनेर सहयोग हुन्छ, अनि दिदीलाई पनि हेर्न हुन्छ भनेर म चाहिँ त्यहाँ बसेको थियो, बहिनी र म। अनि दिदी भेनाजु छ रुममा। अनि हिजो घरबेटीले हामीलाई के गर्यो भने होइन, आमामामामामामामा, घरबेटी र त्यहाँ बस्ने मान्छे, त्यो बस्ने मान्छेहरू चाहिँ मेरै भेनाजुको आफन्तहरू पर्ने रहेछ। मिलेर पुरा उम्कायो यार, कुरा उम्कायो होइन। पानीहरू गल्ती चाहिँ के थिएन, तर के थियो भन्दा अब तपाईँहरूले मैले भनेको त पत्याउँदैन। पानी थाप्न लाग्दाखेरि होइन उनीहरूले पहिल्यै पानी थपेर बाहिर बाहिर पुरा पानी पोखाएको रहेछ। त्यतिको नुमा। अनि घरबेटीले चाहिँ, किनकि मलाई कहिले पनि मन पराउँदैन नि त घरबेटीले चाहिँ, म चाहिँ यताउति सोसल मिडियाहरूमा अलिकति भाइरल भएको कारण चाहिँ उसले चाहिँ मलाई मन पराउँदैन थियो। अनि सानो सानो कुराहरू पनि उसले बाहिर भन्छन् भने उसलाई डर थियो होला सायद, त्यो भएको कारण मैले अहिलेसम्म उसले घरबेटीले गरेको कुनै व्यवहारहरू पनि अहिलेसम्म मैले भिडियो पब्लिक हानेको थिएन। अब चाहिँ त्यो भिडियोहरू पब्लिक हुन्छ। मैले जुन मलाई योभन्दा अगाडि गरेको व्यवहारहरूको भिडियो फोटो सबै भिडियोहरू सबै छ मसँग, त्यो भिडियोहरू पनि मैले अपलोड गरेको थिइनँ। जे होस् आफ्नो घर होइन अर्को घर भए पनि बस्नुपर्छ। अब त्यो जे सानो सानो तिनो कुरामा कहिले पनि झगडा गर्नु हुँदैन भनेर मैले चाहिँ बुझेर केही पनि नगरेको, जस्तो भने पनि सहेर बसेको थियौँ। हिजोको चाहिँ रातिको 9 बजे होइन यस्तो ऊ भयो कि पानी थापेको चाहिँ 7 बजेतिर थियो, तर झगडा चाहिँ त्यो ठुलो झगडा चाहिँ हामी 9 बजीतिर भयो क्या। यस्तो धेरै झगडा क्या होइन, सम्पत्ति मलाई त धाक देखाउने ऊ, सम्पत्तिको धाक देखाउने चाहिँ ऊ, लास्टमा मलाई चाहिँ तिमीले पैसाको धाक देखाउने कि मलाई। मैले न कहिले मेरो पैसा छ भनेर देखाएको छ, न मसँग पैसा पनि छ न के छ होइन। ऊ आफैले आएर होइन कि भिडियो, उनीहरूलाई भिडियो बनाउन नहुने रे भिडियो। अनि मेरो बुनुले चाहिँ उता भिडियो बनाएछ, उसको छोरी होइन पढेको चाहिँ कुन तालको पढेको थियो घरबेटीको छोरीले होइन, थाहा छैन के पढेको होइन। उनीहरूलाई भिडियो बनाउँदाखेरि त्यत्रो गाह्रो हुने रहेछ, आपद हुने रहेछ। तिनीहरूलाई बोल्नुपर्ने चाहिँ के थियो त? अनि भिडियोमा तिनीहरूलाई गल्ती छैन भने तिनीहरू त्यो भिडियोमा आउनलाई किन डराएको त? अनि पुरा मोबाइल खोस्यो होइन हाम्रो बुनुलाई। अनि बुनुलाई मोबाइल खोसेपछि के भन्छ उता किन खोसेको भनेर भन्दाखेरि अनि उता घरबेटीको छोरीसँग झगडा भयो। अनि त्यहाँदेखि मेरो छोरीलाई हात उठाएको, त्यसको छोरीलाई हात उठाएको, त्यसो यसरी हात बोल्न नमिल्ने, हात उठाएको पिटेको त थिएन नि त, मुखले बोल्न पनि नमिल्ने त्यस्तो। अनि बाँकी कुराहरू चाहिँ यस्तै हो साथीहरू। म चाहिँ हिजो राति 9 बजेको टाइममा बुद्ध भक्तपुरबाट निस्केर अहिले चाहिँ यहाँ उता।
सुन्तलीका अनुसार आफ्नो सानो सानो कुरामा पनि पटक पटक विवाद निकाल्ने, कराउने र दुर्व्यवहार गर्ने क्रम बढ्दै गयो। अन्ततः त्यो अवस्था पनि यति असहनीय बन्यो कि उनी राति करिब 9 बजे नै कोठा छाड्न बाध्य भइन्। धेरै समयदेखि सहँदै आएको थिए, तर अब सहन सकिन भन्ने भाव उनको भिडियोमा स्पष्ट देखिन्छ। बिचली अवस्थामा रातारात कोठा छोड्नु पर्दा उनी मानसिक रूपमा निकै कमजोर बनेकी थिइन्।
फाइनली म चाहिँ हिजोको 9 बजे रुम छोडेर गएपछि चाहिँ भर्खर आएको। अनि बहिनी र म चाहिँ आएको, म चाहिँ यसको रुममा गएको थियौँ। ऊ चाहिँ फेरि रुममा थिएन, उता फेरि मान्छेले चाबी पठाएर अनि मात्र गएको। अनि अहिले आएको चाहिँ मेरो लुगाको अवस्था हेरेर मैले हिजै धुनुपर्छ भनेर यो लुगाहरू त यस्तरी फालेर अनि फालेको रे। अनि पुरा दिदीले यहाँ भित्र ल्याएर राख्नुभएछ यस्तै। अनि हिजो यो सामानहरू सबै फालेको, अनि यो मेरो चार्जहरू पनि सब भाँचेर फालेको। अनि मेरो सामानहरू चाहिँ उफ त्यहाँ छ साथीहरू होइन। त्यसको भिडियोहरू फुल भिडियो चाहिँ अपलोड हुन्छ, तर त्यो मर्न लागेकोहरू चाहिँ त्योहरू चाहिँ उहरू चाहिँ त्यो लास्टको तिनीहरूले हात हालेको भिडियोहरू चाहिँ मैले गर्न पाएन त्यो बेला। अनि मेरो यो वाइफाई माथि थियो, यहाँ तल तल झर्न लागेको छ। अनि यो पुरा पुरा भाँचेर फाल्न लागेको थिएँ, सबै गरेको थियौँ कि। अनि अहिले आएको छौँ टक्क लगाएर। अब यहाँ चाहिँ म बस्दिनँ, दिदीहरू पनि रुम चाँडै सर्नुहुन्छ, किनकि मेरो दिदीको चाहिँ अवस्था अब डेट पुगिसकेछ नि त। अनि आज हस्पिटल जानुभएको छ, अस्ति 17 गते पुगेको, त्यो भएको कारण चाहिँ हामीलाई एकैचोटि रुम पाउँदैन नि त भन्ने बित्तिकै। अनि यस्तो अवस्थामा गाह्रो हुन्छ, हिँड्न पनि गाह्रो हुन्छ। त्यो भएको चाहिँ रुम नसरेर बसेका थियौँ। हिजोको अवस्था चाहिँ हाम्रो गम्भीर थियौँ, खाना पनि खान दिएन। म त यहाँ लुगाहरू सबै फालेर राखेको थिएँ, म त धुनु भनेर ठिक्क रेडी भएको थिएँ। अनि लुगाहरू चाहिँ धोएकै थिएन, मेरो चाहिँ पुरा बाहिरै थियो, टोइलेटबाटै त्यो बाथरुमबाटै निकालेर बाहिर राखिदिएको थिएँ मेरो लुगाहरू फालेको थियौँ। अनि दिदीले टिपेर राख्नु भएको थियो। अनि अहिले आउँदाखेरि यहाँ भित्र राखेर रहेछ दिदीले। अनि दिदीले बिहानै फोन गरेर तिम्रो लुगा त यताउति फालेर रहेछ, अनि मैले टिपेर राखेको छ, आएर धोएर राख ल, म त सक्दैन, किनकि मेरो दिदीको डेट 17 गते पुगेको हो। अनि त्यसपछि सरकारी हस्पिटलमा उसको रिपोर्ट देखाउनु पर्ने थियो, त्यो भएको कारण दिदी डेट पुगी पनि नजानु भएको थियो कि। अनि आज चाहिँ उहाँ जानुभयो। अनि हिजो चाहिँ मैले चाहिँ खाना पकाएको थिएँ। अनि सबैभन्दा मनपर्ने मेरो साग चाहिँ यो लप्चूको साग थियो। अनि यो साग लिएर पसलमा गएर यो साग लिएर अनि मैले खाना पनि धेरै बसालेको थिएँ, मलाई एकदम मनपर्ने। अनि हिजो हामीलाई खाना पनि खान दिएन कि घरबेटीले होइन, खाना पनि खान दिएन। म त गएँ यहाँ बहिनीको रुममा गएँ, अनि त्यसपछि म चाहिँ सुतेँ। अनि बहिनी चाहिँ हिजो हामीले उता पर्सि अस्तिको दिनमा चाहिँ हामीले औषधि खाएको थियौँ, हामीले केही खानु हुँदैन थियौँ कि, औषधि खाएपछि हामीले केही खानु मिल्दैन थियो, पखाला लागेर उठ्न पनि सकेको थिएन कि। अनि त्यो भएको कारण बहिनीले पनि बिहानै आएर काममा गयो। अनि काममा गएर उसले खाजा मात्रै खाएर केही खाएन रे। अनि खाना नपकाएर ऊ चाहिँ रातिको 9 कति 8 बजेतिर उनीहरू कामबाट आएको हो। अनि कामबाट आएर चाहिँ ठ्याक्क झगडा भइरहेको थियो, कामबाट आउँदा नि झगडा भइरहेको थियो। अनि उसले खाना पनि खान पाएन, उसले चाहिँ पकाएर खायो, मलाई चाहिँ फेरि खाना मनै लागेन, किनकि यस्तो भएपछि कसैलाई खाना रुच्दैन नि त, त्यो भएको कारण। अनि हिजोको खानाहरू पनि यहीँ रहेछ टक्क लगाएर। अनि अब चाहिँ खाम खाम त मन लाग्ने, अनि तैपनि मेरो लुगा सुकाएको छ। अब चाहिँ मेरो लुगाहरू सबै लानुपर्छ। अब यहाँको रुम चाहिँ अब दिदीहरूले सार्नुहुन्छ होला। अनि म एउटालाई भए म जहाँ पनि रुम म्यानेज गर्न सक्थेँ कि। अनि मेरो दिदीको अवस्था यस्तो भएको कारण अहिले घरबेटीले यस्तो अवस्था देखायो नि होइन। लास्टै
उनले आफूसँग घटना सम्बन्धी भिडियो प्रमाणहरू पनि रहेको दावी गर्दै ती क्रमशः सार्वजनिक गर्ने बताएकी छिन्। यस घटनापछि सामाजिक सञ्जालमा ती घरधनीको व्यवहारप्रति व्यापक आलोचना भइरहेको छ। धेरैले यस्तो संवेदनशील व्यवहारको विरोध गर्दै पीडितलाई न्याय मिल्नुपर्ने आवाज उठाइरहेका छन्।
घरबेटीले चाहिँ मलाई फेरि पनि फोन गर्यो होइन। मैले चाहिँ अघि तपाईँहरूलाई त्यो भिडियो सानो क्लिप्सहरू हालिरहेको छ नि त, त्यसको भिडियो मैले अपलोड गरेको छैन। मैले आफैले बोलेर मात्रै यस्तो यस्तो गरेको थियो भनेर मात्रै के भन्छ भिडियो अपलोड गरेको थिएँ नि। त्यति गरेको बाबत उसले चाहिँ मेरो दिदीलाई भेनाजुलाई चाहिँ हस्पिटल गएको मान्छेलाई फोन गरेर टर्चर गरेको गरेर चाहिँ उता बहिनीलाई भिडियो डिलिट गर्न लगाऊ भनेर भनेछ। अनि मैले उसलाई भेनाजुलाई फोन गरेर मेरो नम्बर दिनु, जे भन्छ म आफै भन्छ भनेको कि उसले चाहिँ मैले मेरो नम्बर टिपेर अनि बहिनी तिमीले भ्युज कति कमाएर, मैले भ्युजको लागि त्यो भिडियो बनाएको हो र के कारण मलाई भ्युज चाहिएको हो र? मलाई आफ्नो ठाउँमा आफूले बोल्न पाउनु पर्ने अधिकार चाहिएको हो। मलाई पैसा नतिरेर बसेको भए ठिक, महिना पुगेको छैन, मलाई उसलाई पैसा जतिखेर बुझाइरहेको हुन्छ टक्क लाएर। तर यसरी पैसा बुझाएर पहिल्यै पहिला दिदीको अवस्था त्यस्तो नहुँदाखेरि नै निकालेको भए ठिकै हुन्थ्यो। अहिले आएर यस्तो भन्दाखेरि उसलाई अलिकति पनि लाज छैन। अनि अहिले आएर उसको भिडियो अपलोड हुँदाखेरि चाहिँ यस्तो उस्तो भनेर भन्न पनि लाज लाग्नुपर्छ नि त। अनि अहिले आएर उसले मलाई घरमा भेट्नु भनेको छ। अनि हामी दुईजना चाहिँ अब यहाँ के भन्छ मुड फ्रेस गर्नको लागि चाहिँ अनि रुममा बस्यो भने त्यस्तै कुराहरू खेलिरहन्छ भनेर चाहिँ हामी दुईजना चाहिँ यहाँ घुम्न आएको। अनि हामी दुईजना चाहिँ खाजा खाइरहेको ठाउँमा हामी दुईजनाले फोन गरेँ है, अनि अझ भेट्नु रे, त्यस्तो जाबोसँग भेट्न हामी सक्दैन र है।
होइन, भरे बोल्नुपर्छ अरे के, मिटिङ होला नि।
मिटिङ होला नि त त्यसको नाटकी।